नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 15 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको विशेषतः निदान कथा देशना अन्तर्गत दूरे निदान कथा देशनालाई हामी अगाडि सारिरहेका छौँ। दूरे निदान बुद्धत्व प्रार्थना पछि पारमिता पूर्ण अवस्थासम्मको समय अवधिलाई दूरे निदान भनेर भनिन्छ। यानि कि दीपंकर तथागत भगवान सामुन्ने सुमेध पण्डित सुमेध बोधिसत्वले बुद्धत्व प्रार्थना गरेदेखि दान शील दश पारमिता उपपारमिता परमत्थ पारमिता तिंश पारमिता भनेर भनिन्छ। उपपारमिता परमत्थ पारमितालाई पनि जोडिने हो भने 30वटा पारमिता पूर्ण हुनुपर्छ र 30वटा पारमिता पूर्ण भइसकेपछि मात्रै बुद्धत्व ज्ञान लाभ गर्ने क्षमता हुन्छ। र उहाँले 4 असंख्य 1 लाख कल्पसम्मको समय अवधिमा तिंश पारमिता पूर्ण गर्नुभई बोधिसत्वको रूपमा वेसन्तर राजकुमारको अन्तिम जन्मपछि उहाँ तुषित देवलोकमा श्वेतकेतु नामक देवपुत्रको रूपमा जन्म लिनुभयो। औ त्यहाँसम्मको समयकाललाई दूरे निदान भनेर भनिन्छ। अब त्यसै सन्दर्भमा हामीले सुमेध पण्डित कथा देशनालाई अगाडि सारिरहेका छौँ। बोधिसत्व सुमेध पण्डित हैन, दीपंकर बुद्धको समयकालको समयमा हो। त्यो समयमा सुमेध नामक एकजना ब्राह्मण कुलपुत्र बोधिसत्वको रूपमा जन्मनुभयो हैन, र बुद्धत्व प्रार्थना पनि गर्नुभयो हैन, उहाँ ऋषि पनि हुनुभयो। बुद्धत्व प्रार्थना गर्नु अगाडि नै उहाँले समथ ध्यान भावनाबाट पञ्च अभिज्ञा अष्ट समापत्ति ध्यान पनि लाभ गर्नुभयो। पञ्च अभिज्ञा भनेपछि रिद्धि सिद्धि पनि प्राप्त हुन्छ। आकाश मार्गबाट हेर्न सक्ने क्षमता छ उहाँसँग, यो सुमेध बोधिसत्वसँग आकाश मार्गबाट उडेर हैन। तपाईको यो मनमा प्रीति भाव उत्पन्न भइसकेपछि शरीर त तपाईको असाध्यै हल्का हुन्छ, असाध्यै तपाईको कपास भुवा जस्तो हल्का हुन्छ। त त्यस्तो रिद्धि सिद्धि भइसकेपछि मनद्वारा तपाईको चाहिँ दिशा निर्देशन गर्छ। मनले जता जता भन्यो उता उता जान मिल्ने, उडेर आकाश मार्गबाट, ओहो त्यस्तो थियो।
त सुमेध पण्डित बोधिसत्वले तपाईको भगवान बुद्धको धर्मलाई त्यही जन्ममा साँच्चकै धारण गरेर लाने हो भने त्यही जन्ममा मुक्ति प्राप्त गर्न पनि सक्ने, यानि कि सांसारिक दुःखबाट मुक्त भएर निर्वाण धर्म पनि साक्षात्कार गर्न सक्ने क्षमतासम्म पनि थियो उहाँसँग। त्यस्तो अवस्थासम्म पुगिसकेको बोधिसत्व हो, हैन। क्षणभरमै उहाँले अरहन्त हुन सक्ने क्षमता उहाँसम्म थियो, हैन। त्यसैले उहाँले अन्तत तपाईको त्यही जन्ममा बुद्धत्व प्रार्थना गर्नुहुन्छ, हैन। तपाईको चाहिँ त्यो घटनालाई पछि म जोडौँला। त्यसको अगाडि चाहिँ तपाईहरूलाई अब हुन त विभिन्न विषयहरूमा उल्लेख भइसकेको विषय नै हो, तर पनि आज विषयगत रूपमा आएको हुनाले कुनै पनि व्यक्ति, हैन, तपाई, हामी, म, ऊ, जो कोही पनि यो संसारमा बुद्धत्व प्रार्थना गरेर बुद्ध बन्न सक्नको निमित्त, हैन, तपाईको चाहिँ आठवटा अङ्गले युक्त भएर बुद्धत्व प्रार्थना गरेको खण्डमा मात्रै बुद्ध साँच्चकै बन्न सक्छ, बुद्ध साँच्चकै बन्न सक्छ, अन्यथा सक्दैन। तर त तपाईँ हामीले पनि बुद्धत्व प्रार्थना गर्छौँ रे के त, हैन। ल म पनि अब यो जन्ममा बुद्धै बन्ने, हैन। मनमा त सबैको हुन्छ नि त, बुद्धै बनेर संसारै उद्धार गरौँ भन्ने त सबैको होला, तर चाहिँ बुद्ध बन्नको निमित्त अङ्ग प्रत्यङ्गले पनि परिपूर्ण हुनु पर्यो नि त। सबैलाई राजै बन्न मन लाग्ला, सबैलाई मन्त्री नै प्रधानमन्त्री नै बन्न मन लाग्ला, हैन। इच्छा आकांक्षा हुँदैमा बन्दैन नि। त्यसको लागि चाहिँ जुन प्रावधान छ त्यो प्रावधान त पुरा गर्नुपर्छ। अङ्ग प्रत्यङ्गले परिपूर्ण भयो भने मात्रै त्यो पुरा हुन्छ, नत्र हुँदैन नि, हैन। अब पहिला पहिला त भन्तेलाई पनि प्रधानमन्त्री बन्न मन लाग्छ नि तपाईँको चाहिँ, ए प्रधानमन्त्री बनेर देश र जनताको सेवा गर्छु भने जस्तो लागेको थियो। पछि त भन्ते भएर बुद्ध जयन्तीको कार्यक्रममा गएको, ए त्यहाँ त राजा आयो, प्रधानमन्त्री आयो, मन्त्रीहरू आयो। राजा प्रधानमन्त्रीहरूले पनि तपाईँको वन्दना गर्यो। ल राजा प्रधानमन्त्री भने मै ठुलो भइसकेपछि के को राजा के को प्रधानमन्त्री बन्नुपर्छ भन्ने मनमा लागेर ल भयो छोडियो। अब धर्मले नै देश र जनताको सेवा गर्ने भनेर हिँडेको, सांसारिक दुःखबाट मुक्त भएर अब निर्वाण धर्म साक्षात्कार गर्छु भनेर हिँडे। इच्छा भएर पनि त्यो अङ्ग प्रत्यङ्ग त त्यो अर्कै किसिमको, राजा महाराजा मन्त्री प्रधानमन्त्री बन्ने अर्कै बाटो, दुःखबाट मुक्त हुने बाटो अर्कै, हैन र? राजा महाराजा प्रधानमन्त्री मन्त्री भए पनि दुःखबाट मुक्त त हुँदैनन्, हैन? परम सुख शान्ति त पाउँदैनन्। परम सुख शान्त दुःखबाट मुक्त हुनको निमित्त भगवान बुद्धकै शिक्षा पो चाहिन्छ, हैन र? त्यही हिसाबले लाग्यो पर्यो, हैन? त्यसैले चाहिँ कुनै पनि विषयवस्तु बन्नको निमित्त प्रावधान चाहिन्छ, अङ्ग प्रत्यङ्ग पुरा हुनुपर्छ भन्ने अर्थ हो, हैन? अब बुद्धत्व प्रार्थना गर्नको निमित्त पनि प्रार्थनै गरेर मात्र पनि पुग्दैन। प्रार्थना गरे अनुसारको अङ्ग प्रत्यङ्गले परिपूर्ण छ कि छैन त्यो पनि मुख्य विषय बन्न जान्छ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के बताइरहेको छ त भन्दाखेरि बुद्ध बन्ने व्यक्तिले आठवटा अङ्गले युक्त भएर प्रार्थना गर्नुपर्छ भन्ने प्रकाश पारिरहेको छ। अब आठवटा अङ्गहरू के के हुन् आज त्यही कुरालाई चाहिँ बताइदिउँला, हैन? त्यसपछि चाहिँ तपाईहरुलाई भोलि चाहिँ त्यो अङ्गले युक्त भएर बोधिसत्व सुमेध पण्डितले भगवान दीपंकर तथागत भगवान शास्ताको सामुन्ने प्रार्थना गर्नुभएको विषयलाई चाहिँ हामी उल्लेख गरौँला, हैन? अब जस्तै मनुष्यतङ लिङ्ग सम्पत्ति भनेर भनिन्छ। तपाईँको बुद्ध बन्ने प्रार्थना गर्ने व्यक्ति भनेको चाहिँ मनुष्य नै हुनुपर्छ। तपाईँको देवता ब्रह्मा भएर प्रार्थना गरेर बुद्ध बन्न सकिँदैन। त्यसैले चाहिँ मनुष्य मात्रै बुद्ध बन्न सक्छ है, देवता र ब्रह्मा पनि बुद्ध बन्न सक्दैन। मनुष्यले जतिको यो त्रिलोकको उद्धार देवता र ब्रह्माले पनि सक्दैन। साँच्चैकै गर्ने हो भने, साँच्चैकै मैत्री करुणा राखेर यो त्रिलोकको उद्धार गर्ने हो भने मनुष्यले जतिको कसैले पनि सक्दैन। अब हामीले चाहना गर्दैनौँ हैन भने त अर्कै कुरा हो, तर क्षमता छ भन्ने अर्थ हो। क्षमता छ तपाईँको, मनुष्यहरूमा त्यस्तो क्षमता हुन्छ। त्यसैले चाहिँ यो त्रिलोकमा सर्वश्रेष्ठ प्राणी भनेको मनुष्य हो, मनुष्य हो तपाईँको। देवता र ब्रह्मा भन्दान्छन् होला कतिले त होइन, तर वास्तवमा त्यो देवता र ब्रह्माहरू पनि त तपाईँको मनुष्य भएर जन्म लिन पाऊँ भनेर प्रार्थना गर्छ। त्यस्तो जन्म पाएको हामीले, अनि गर्व मान्नु परेन यो, अनि जीवनलाई सार्थक बनाउनु परेन। नागाटुका गरेर यस्तो जीवनलाई सकाइदियो भने त बर्बाद भएन, हानि भएन, नोक्सान भएन, घाटा भएन जिन्दगीमा हैन। हानि नोक्सानी घाटा तपाईँलाई मनपर्छ र पर्दैन नि हैन र? हो, त्यसो हो भने यो जीवनलाई सार्थक त बनाउनु पर्यो। के गर्दाखेरि यस्तो अमूल्य जीवन, दुर्लभ जीवन सार्थक बन्छ, अर्थमय बन्छ भन्ने विषय हामीले जान्न सक्यो, बुझ्न सक्यो भने मात्रै हो अगाडि बढ्न सक्ने, नत्र सक्दैन। त्यस्तो शिक्षा भगवान बुद्धको शिक्षामा छ। कसरी जीवन जिउने, कसरी जीवन मर्ने, जिउनु पनि सिकाउँछ, मर्न पनि सिकाउँछ। यस्तो मार्ग हो भगवान बुद्धको शिक्षा भनेको त, यस्तो मार्ग हो। त्यसैले चाहिँ पहिलो अङ्ग भनेको चाहिँ मनुष्य भएरै प्रार्थना गर्नुपर्छ। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, देवता, ब्रह्मा भएर प्रार्थना गरेर भएन, मनुष्य भएरै प्रार्थना गर्नुपर्छ हैन। अब सुमेध बोधिसत्व त्यति बेला मनुष्य नै हो, असाध्यै शुद्ध मन भएको मनुष्य, असाध्यै त्याग भएको मनुष्य हैन, मैत्री करुणाले भरिएको मनुष्य बाबा सुमेध बोधिसत्व, आफू रित्तिएर संसारलाई भरिभराउ गरिदिने व्यक्ति। गाह्रो छ नि, पाउन गाह्रो छ नि। त्यस्तो लोकहित चेतना भएको मान्छे, साधारण मान्छे त कहाँ हो र होइन? त मनुष्य भएर प्रार्थना गर्नुपर्ने एउटा अङ्ग परिपूर्ण भयो सुमेध बोधिसत्वको। त्यसपछि तपाईँको मनुष्यतङ लिङ्ग सम्पत्ति। अब लिङ्ग भन्दै गर्दाखेरि महिला र पुरुष भन्ने विषयमा पर्छ यहाँनिर चाहिँ लिङ्ग सम्पत्तिमा चाहिँ। त तपाईँको चाहिँ बोधिसत्वले बुद्धत्व प्रार्थना गर्दै गर्दाखेरि तपाईँको चाहिँ पुरुष भएरै प्रार्थना गर्नुपर्छ। फेरि यसो भन्दै गर्दाखेरि महिलाहरूलाई फेरि चस्स पर्ला, मनमा चस्स छोला, छुनु पनि पर्छ के। फेरि पुरुष भएरै प्रार्थना गर्नुपर्छ, महिला भएर होइन, नपुंसक भएर होइन, होइन? छन् नि तपाईँको चाहिँ संसारमा चाहिँ महिला पुरुष मात्रै भन्ला, महिला पुरुष भएको जस्तो होइन, पुरुष महिला, महिला चाहिँ पुरुष भए जस्तो, त्यस्तो पनि छ। त्यस्तोले पनि प्रार्थना गरेर हुँदैन तपाईँको चाहिँ। त्यस्तो व्यक्तिहरू पनि तपाईँले देख्नु पनि भएको होला, सुन्नु पनि भएको होला होइन। तपाईँको चाहिँ त्यस्ता व्यक्तिले चाहिँ प्रार्थना गरेर हुँदैन। प्रार्थना गर्ने व्यक्ति पुरुषै हुनुपर्छ होइन। पुरुष भावले मात्रै बुद्धत्व प्राप्त गर्न सकिन्छ। स्त्री भाव, नपुंसक भाव, पण्डक भावले ले चाहिँ बुद्धत्व प्रार्थना गरेर प्राप्त गर्न सकिँदैन। यसका अर्थहरू छन्, तपाईँको धेरै कारणहरू छन्। व्याख्या गर्ने हो भने एउटाको एक एक दिन लाग्छ। तर अहिलेलाई चाहिँ ती अङ्गहरूलाई चाहिँ अलिकति जानकारीको लागि देशना गरेको है। त हेतु सत्थार दर्शनं, हेतु भनेको कस्तो त भन्दाखेरि तपाईँको बुद्धत्व प्रार्थना गर्ने व्यक्तिमा कस्तो हेतु हुनुपर्छ भन्दाखेरि त्यही जन्ममा अरहन्त भएर जान सक्ने हेतु हुनुपर्छ, क्षमता हुनुपर्छ। त्यही जन्ममा अरहन्त भएर जान सक्ने क्षमता गुणले युक्त भएको हुनुपर्छ भनेको हेतु भनेको चाहिँ, यानि कि चाहेको खण्डमा अरहन्त भएर जान सक्ने पुण्य आर्जित गरेको व्यक्ति हुनुपर्छ। पुण्य आर्जित गरेको व्यक्ति हुनुपर्छ। अब लिङ्ग सम्पत्तिमा पनि बोधि सुमेध बोधि पण्डित बोधिसत्व त पुरुष नै हो, पुरुष नै हो। अब महिलाहरू पनि बुद्ध बन्ने भन्थे, कहाँ त्यो पुरुषहरू मात्र, महिला र पुरुष त बराबर हो नि, हामी पनि गर्छौँ भन्नुहुन्छ भने हुन्छ, तपाईँहरू पनि बन्नुहुन्छ। तर यही जन्ममा स्त्री भएर महिला भएर चाहिँ तपाईँले जस्तोसुकै प्रार्थना गरे पनि तपाईँको चाहिँ पुरा हुँदैन। तपाईँ बुद्ध बन्ने हो भने महिलाहरू पनि बुद्ध बन्न सकिन्छ। कसरी बन्न सकिन्छ? पहिला तपाईँ पुरुष बन्नु पर्यो, पुरुष बन्ने कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो, पुरुष भएर बुद्धकोमा प्रार्थना गर्नु पर्यो, बन्न सकिहाल्छ नि त। अनि हामीले चाहिँ त्यो सुमेध बोधिसत्व हो, त्योभन्दा पहिला कति महिला पनि भयो होला, कति पुरुष पनि भएर आयो होला नि त। बोधिसत्व भइसकेपछि मात्रै पुरुष महिला नभएको त हो नि। 4 असंख्य 1 लाख कल्पसम्म कहिले पनि स्त्री भएर जन्म लिनु भएन। बोधिसत्वहरू भनेको अनि पुरुष भएर मात्रै जन्मिन्छ कि। अब महिलाहरूलाई पनि त्यसरी नै बोधिसत्व बन्ने हो भने ठिकै छ। अहिलेदेखि बोधिचित्त होइन उत्पन्न गरेर बोधिचर्या गरेर हिँड्नु, पछि पुरुष भइहाल्छ। अनि त्यहाँबाट त फेरि बोधिसत्व नै भएपछि त पुरुषै पुरुष नै हो, पुरुषै पुरुष नै हो। संसारमा जति पनि बुद्धहरू भएर गए, तपाईँले महिला बुद्ध भयो भन्ने सुन्नु भएको छ त? यसो भने महिलाहरूलाई ऊ गर्न खोजेको होइन। तपाईँको महिलाहरू पनि बुद्ध बन्छन्, तर चाहिँ पुरुष भएर भइसकेपछि बन्छ। अब भन्थे पनि हामी भिक्षु भनेको पुरुष मात्रै हुन्छ, भिक्षु भनेको पुरुष मात्रै हुन्छ, भिक्षुनी हुनुपर्छ महिलाहरू हुनलाई त होइन। अब महिलाहरू भिक्षुनी भनेको त पुरुष हुँदैन कहिले पनि। भिक्षुनी भनेपछि महिला मात्रै हुन्छ क्या। अब जस्तै बाउ भनेपछि पुरुष मात्रै हुन्छ क्या, आमा भनिसकेपछि महिला मात्रै हुन्छ। तपाईँको पुरुषले म पनि आमा बन्छु, मलाई त बाउ मात्र बन्न मन छैन, म पनि आमा बन्छु भन्यो भने हुन्छ, बन्न सकिन्छ। अर्को जन्ममा महिला भएर जन्मियो अनि आमा बन, सजिलो सूत्र छ नि त। होइन, कोही कोही आमाहरू म आमा भएर दुःख भयो, महिलाहरूलाई धेरै दुःख छ नि, पुरुषहरूलाई पनि महिलाहरूलाई धेरै दुःख छ नि त। उसले गर्भधारण गर्नुपर्छ, महिनावारीमा दुःख चाहिँ सहनु पर्छ, खेप्नुपर्छ होइन, सन्तान जन्माउनु पर्छ उसले, कस्तो पीडा भएर सन्तान जन्माउनु पर्छ महिलाले। जन्माएर मात्रै भएन, उसलाई हुर्काउनु पर्छ महिलाले, स्याहार्नुपर्छ महिलाले। त्यस्तो सबै कामहरू पुरुषले गर्नैपर्छ भन्ने हुँदैन नि होइन। त्यही भएर महिलाहरूलाई धेरै दुःख छ नि, पुरुषहरूलाई भन्दा यो संसारमा महिलाहरूलाई बढी दुःख छ। प्राकृतिक रूपमा आउने दुःखलाई मात्र भनेको है, अरू अरू दुःख त अब अर्कै किसिमको भइहाल्यो होइन। त्यो हटाएर हटाउनै नसक्ने दुःख के। अब पुरुषहरूले त गर्भधारण गर्नु पर्दैन, त्यो दुःख त छैन नि पुरुषहरूलाई होइन। महिनाको सर्कलमा दुःख भोग्नु पर्दैन नि पुरुषहरूले, कस्तो पीडा सहेर सन्तान जन्माउनु पर्दैन नि पुरुषहरूले। सन्तान जन्माएर उसलाई स्याहार्नुपर्छ, आमाहरूले कति स्याहार्नुपर्छ नि त, पुरुषहरूले स्याहार्नु पर्दैन नि। पुरुषहरूको दुःख अर्कै छ। फेरि त्यो नहुँदैमा पुरुषहरू सुखी भनेको होइन, उनीहरूको फेरि पुरुषहरूको अर्कै दुःख छ, जुन दुःख फेरि महिलाहरूले भोग्नु पर्दैन। त्यसो दुःखहरू अर्कै छ होइन। तर समग्रमा प्रकृतिको नियमले पुरुषलाई भन्दा महिलालाई बढी दुःख छ क्या। त्यही भएर महिलाहरूले धेरै धर्म कर्म गरेर चाँडै दुःखबाट मुक्त हुनुपर्छ। अझै ढिला भयो भने त त्यही दुःखमा परेको परै परेको परै हुन्छ नि त, परेको परै हुन्छ। त्यो धर्म कर्म गर्नुपर्छ क्या उपासक उपासिकाहरू है। अब तेस्रो नम्बरको अङ्गमा त त्यही जन्ममा तपाईँको अरहन्त हुन सक्ने गुण हुनुपर्छ। बुद्धत्व प्रार्थना गर्ने व्यक्तिमा त्यो गुण पनि सुमेध बोधिसत्वसँग रहेछ।
उसले चाहेको भए भगवान तथागत गौतम दीपंकर तथागत भगवान शास्ताको धर्म उपदेश सुनेर उहाँले भने अनुसारको अभ्यास गर्ने बित्तिकै उहाँ चाहिँ अरहन्त हुन सक्ने क्षमता रहेछ। त्यो अङ्गले पनि परिपूर्ण भयो, भयो कि भएन? भयो त। अनि बुद्धत्व प्रार्थना गर्ने व्यक्तिले जता पाए त्यतै प्रार्थना गरेर भएन, उसले चाहिँ भगवान बुद्धलाई दर्शन गरेको हुनुपर्छ, भगवान बुद्धलाई भेटेको हुनुपर्छ, भगवान बुद्ध कहाँ उसले चाहिँ प्रार्थना गरेको हुनुपर्छ, हैन? त यो हाम्रो गौतम बुद्धले चाहिँ बुद्ध भेट्नुपर्ने, बुद्धसँग प्रार्थना गर्नुपर्ने जुन अङ्गहरू छन् त्यो अङ्ग मध्येमा उहाँले दीपंकर तथागत सामुन्ने उहाँले प्रार्थना गर्नुभएको थियो। दीपंकर तथागतलाई उहाँले दर्शन गर्न पाउनुभयो नि त। अहिले तपाईँ हामीले बुद्धत्व बन्ने भनेर अहिले प्रार्थना गरेर भएन, बुद्ध नै तपाईँले भेट्नुपर्छ, बुद्धकै दर्शन तपाईँले पायो। अहिले त मलाई भन्तेलाई पनि बुद्धै बन्न मन लाग्छ नि। अब बुद्ध बन्न के प्रार्थना गर्नै मिल्दैन त भन्दाखेरि अब तपाईँ फेरि बुद्धको पालामा जन्मेर त्यहाँ प्रार्थना गर्ने हो क्या? अहिले प्रार्थना गरेर हुँदैन, अहिले प्रार्थना गरेर हुँदैन। तर तपाईँले बोधिचित्त राखेर बोधिचर्या गरेर लोक उद्धार गर्न सक्नुहुन्छ। अनि पछि पछि तपाईँको जन्म भएर होइन फेरि बुद्धको पालामा जन्म लिएर अनि त्यहाँ प्रार्थना गर्न चाहिँ पाइन्छ। अब यो जन्ममा हामीले बुद्ध भेटेन भनेर बुद्धै कहिले पनि बन्न सक्दैन भन्ने त होइन, तर चाहिँ तपाईँले बुद्धको पालामा एक जन्म लिनु पर्यो। त्यो पालामा जन्म लिएर तपाईँले त्यही जन्ममा सबै अङ्ग प्रत्यङ्गहरू परिपूर्ण गरेर प्रार्थना गर्नु पर्यो, बस त्यति हो कुरा, त्यति हो नि कुरा, होइन? सत्थार दर्शनं भनेको चाहिँ शास्ता गुरु तथागत भगवान बुद्धको दर्शन प्राप्त भएको हुनुपर्छ। जस्तै तपाईँको चाहिँ ल बोधि वृक्ष मुनि चैत्यमा बिहारमा होइन गएर ल म त भगवान ए ल त है म त बुद्ध बन्छु भनेर प्रार्थना गरेर भएन क्या। भगवान बुद्धकै सम्मुख तपाईँले प्रार्थना गर्नुपर्छ क्या, त्यस्तो हुनुपर्छ। अब जस्तै भिक्षु बन्नलाई त तपाईँको सङ्घमा गएर प्रार्थना गर्नुपर्छ। यस्तो चिवर लाउँदैमा भिक्षु बन्दैन नि तपाईँ। ल मसँग चिवर पनि छ, केस पनि मै काटौला, घरबार पनि छोडौला, सबै छोडौला, त म भिक्षु भनेर निस्किएर हुँदैन। त्यसको लागि त दीक्षा लिनु पर्यो। दीक्षा कहाँ लिनु पर्यो त भन्दाखेरि सङ्घको सामुन्ने लिनु पर्यो नि त। सङ्घको सामुन्ने तपाईँले दीक्षा लिइसकेपछि अनि उहाँहरूले चाहिँ त्यो चिवर तपाईँ योग्य हो भनेर दिइसकेपछि, त्यो धारण गरिसकेपछि, शिक्षा पदबाट युक्त भइसकेपछि बल्ल तपाईँ भिक्षु बन्न छ नि त। सङ्घमा गएर प्रार्थना गरेको पनि छैन, हैन, सङ्घले योग्य ठानेको पनि छैन, हैन, तपाईँलाई सङ्घले तपाईँको चाहिँ स्वीकारेको पनि छैन। आफै घरमा चाहिँ टाउको साउको खौरेर आफैले चिवर सिवर लगाएर, यस्तो चिवर जता पाइन्छ पनि। अब केस खौरिन के ठुलो कुरा हो र नाउँ कहाँ गएर खौरिदिने, घरबाट निस्किदिने अनि भिक्षु बन्यो भनेर भन्दैमा त्यो भिक्षु बन्दैन। उसले चाहिँ भिक्षुले प्राप्त गर्ने आनिशंस प्राप्त गर्दैन भनेपछि त्यसको त अर्थै भएन। भने जस्तो जता पायो त्यतै प्रार्थना गरेर तपाईँको चाहिँ बुद्धत्व प्राप्ति हुँदैन। भगवान बुद्धकै सम्मुख बुद्धत्व प्रार्थना गर्नुपर्छ। अब हाम्रो सुमेध बोधिसत्वले कुन चाहिँ बुद्धको सामुन्ने प्रार्थना गर्नुभयो त भन्दाखेरि दीपंकर तथागत भगवान शास्ताको सम्मुख उहाँले बुद्धत्व प्रार्थना गर्नुभयो नि त। अभिनिहार तपाईँको चाहिँ भविष्यवाणी पनि प्राप्त भयो नि त। बुद्धको भविष्यवाणी प्राप्त भएपछि मात्रै बन्छ तपाईँ, नत्र प्राप्त हुँदैन तपाईँको। नत्र म पनि यहीँ थसीमै बसेर प्रार्थना गरौँला होइन, अहिले त्रिबोधि विपश्यना ध्यान केन्द्र पर्फ्यो त्यहीँ बसेर प्रार्थना गरौँला, ल म त अरहन्त हुन पाऊँ, ल म चाहिँ बुद्ध बन्न पाऊँ भनेर प्रार्थना त गर्न पाइयो, तर पुरा हुने नहुने भन्ने कुरा चाहिँ त्यो अङ्गले तपाईँलाई चाहिँ बताउँछ कि पुरा हुन्छ कि हुँदैन। अहिले तपाईँले प्रार्थना गर्यो भने पुरा हुँदैन, तर इच्छा राख्नु पाइन्छ। त्यो इच्छा राख्यो भने फेरि तपाईँ अब अर्को मैत्रेय बुद्धको सामुन्ने मान्छे भएर जन्मिन्छ कि के थियो होइन, उद्देश्य त लिनु पर्यो नि त, त्यस्तै हो है। अनि अर्को पनि अङ्ग छ तपाईँको, अर्को पनि अङ्ग छ के त भन्दाखेरि पब्बज्जा भन्छ। गृहस्थमा बसेर तपाईँले प्रार्थना गरेर बुद्धत्व प्राप्त गर्न सकिँदैन। बुद्ध बन्ने व्यक्तिहरू प्रव्रज्या यानि कि त्यागी नै हुनुपर्छ। त्यागी भएर मात्रै प्रार्थना गर्नुपर्छ, नत्र हुँदैन। अब सुमेध बोधिसत्वले घरमा बसेर तन्न खाएर, घर गृहस्थमा बसेर सांसारिक विषयहरू भोगेर हैन, संसारिकमै रमाएर बसेको व्यक्तिले हैन जतिसुकै श्रद्धा आए पनि बुद्धत्व प्रार्थना गरे भने पनि त्यो पुरा हुँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ? प्रव्रजित नै हुनुपर्छ, त्यागी हुनुपर्छ, सन्यासी हुनुपर्छ, ऋषिहरू हुनुपर्छ, जे होस् घरबार घर गृहस्थहरू त्यागेको व्यक्ति हुनुपर्छ। जस्तै हामी भिक्षुहरू, अब सुमेध बोधिसत्व पनि त्यति बेला त्यागी हो नि त, प्रव्रजित हो नि त हैन। धर्मको नामको हिमालय पर्वतमा गएर ध्यान बसेर तपाईँको पञ्च अभिज्ञा तपाईँको अष्ट समापत्ति ध्यान लाभ गरेको हो नि त। सारा धन सम्पत्ति त त्याग्यो नि त। आफू रितिएर संसारलाई भरि भराउ गर्ने व्यक्ति, आफू रितिएर अरूलाई भर्न सक्ने व्यक्तिहरू भनेको त बोधिसत्व भन्छ नि त। हामी त आफै भर्ने, अरूलाई रित्याएर आफू भर्ने काम गर्छ, अनि कहाँ बोधिसत्व बन्छ? तपाईँको बोधिचित्त नै होइन नि त्यो त, होइन? क्रोधी चित्त हो त्यो, कहाँ बोधिचित्त हुन्छ? लोभी चित्त हो त्यहाँ, कहाँ बोधिचित्त हुन्छ? मोही चित्त हो त्यो, कहाँ बोधिचित्त हुन्छ? बोधिचित्त भनेकै अर्कै हो क्या। लोभी द्वेषी मोही चित्तले कहाँ बोधिचित्त प्राप्त हुन्छ? प्राप्त हुँदैन, हैन? त्यसपछि अर्को सम्पत्ति भनेको गुण सम्पत्ति पनि चाहिन्छ। जो व्यक्ति बुद्धत्व प्रार्थना गर्छ त्यो व्यक्ति गुण भनेको कस्तो गुण त भनेको पञ्च अभिज्ञा र अष्ट समापत्ति ध्यान लाभी हुनुपर्छ। पञ्च अभिज्ञा भनेको त थाहा छ नि तपाईँलाई, दिव्य चक्षु, दिव्य स्रोत, रिद्धि सिद्धि, हैन, मनोमय ज्ञान, त्यस्तो ध्यान, हैन, अष्ट समापत्ति प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान, रूप ध्यान 4, अरूप ध्यान 4, अष्ट समापत्ति ध्यान। प्रव्रजित भएर यस्ता गुणले सम्पन्न भएको व्यक्ति हुनुपर्छ। बुद्धत्व प्रार्थना गर्ने व्यक्ति चाहिँ साधारण व्यक्तिले प्रार्थना गरेर हुँदैन। सबै छ तर चाहिँ तपाईँसँग ध्यान छैन, ज्ञान छैन, ध्यानी ज्ञानी गुणी हुनुपर्छ बुद्धत्व प्रार्थना गर्ने व्यक्तिहरूले। ध्यान छैन, ज्ञान छैन, गुण छैन, के प्रार्थना गरेर हैन कहाँ पुरा गर्न सक्छ त? सक्दैन नि तपाईँको। अब तपाईँको चाहिँ सुमेध बोधिसत्वसँग ध्यान पनि छ, ज्ञान पनि छ, गुण पनि छ, सबै छ। त्यस्तो व्यक्ति गुण सम्पत्ति भन्छ त्यसलाई चाहिँ। गुण सम्पत्ति भएको व्यक्तिहरूले मात्रै तपाईँको चाहिँ बुद्धत्व प्रार्थना गर्यो भने पुरा हुन्छ, नत्र त प्रार्थना गरे झैँ मात्रै हुन्छ। गर्न त पाइयो नि त, प्रार्थना पुरा हुन्ला नहोला होइन, त्यो अर्कै कुरा हो। अर्को 7 नम्बरको भनेको चाहिँ के हो त? अधिकार सम्पन्न, यानि कि अधिकार आधिपत्य हुनुपर्छ भन्ने के, अधिकारो च छन्दता भनेछ। पब्बज्जा गुण सम्पत्ति अधिकारो च छन्दता भन्छ क्या तपाईँको चाहिँ अधिकार यानि कि आधिपत्य भनेको अधिकार सम्पन्न व्यक्ति। कसरी अधिकार सम्पन्न हुन्छ त भन्दाखेरि बुद्धत्व प्राप्तिको लागि पञ्च महापरित्याग गर्न सक्ने क्षमता युक्त भएको व्यक्तिले मात्रै बुद्धत्व प्राप्त गर्ने अधिकार प्राप्त गर्छ। परिआएको खण्डमा तपाईँको आफ्नो पञ्च महापरित्याग भनेर थाहा छ नि तपाईँलाई, धन सम्पत्ति, श्री सम्पत्ति, परिवार सम्पत्ति, शारीरिक सम्पत्ति, यो जीवनै अर्पण गर्न सक्ने। परिआएको खण्डमा यो आफ्नो ज्यान प्राण सबै तपाईँको चाहिँ अर्पण गर्न सक्ने क्षमताले युक्त भएको व्यक्ति मात्रै अधिकार सम्पन्न हुन्छ। त्यागको त्यागको कुरा आयो भने दुई मुरी सुई मुरी कुरा गर्दै बस्छ। त्याग गर्नु पर्यो भने कन्जुस, त्याग गर्नु पर्यो भने तपाईँको चाहिँ 12 पाइला पछाडि सर्ने। अलिकति के त्याग गर्नुपर्ने हो, मुटु ढुक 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 हुने। अलिकति के तपाईँको चाहिँ त्याग्नु पर्ने हुन्छ, तपाईँको 100 कोस पर भाग्ने, हैन? लोभै लोभ, द्वेषै द्वेष, मोहै मोहले भरिएर त कहाँ अधिकार सम्पन्न हुन्छ त तपाईँको? महान त्याग गर्न सक्ने क्षमता हुनुपर्छ त्यो व्यक्तिमा, अनि मात्रै तपाईँको महान त्याग भनेर भन्दै गर्दाखेरि आफ्नो ज्यान प्राण सबै तपाईँको अर्पण गर्न सक्ने त्यस्तो क्षमता भएको व्यक्तिले मात्रै बुद्ध बन्ने अधिकार प्राप्त गर्छ। बुद्ध बन्नको निमित्त तपाईँले पञ्चमहापरित्याग गर्ने कर्तव्य धर्म पुरा गर्नुपर्छ। त्यो कर्तव्य धर्म पुरा गर्न सक्ने क्षमता भएको व्यक्तिले मात्रै बुद्धत्व प्राप्त गर्ने अधिकार प्राप्त हुन्छ। त्यसैले बुद्ध धर्ममा अधिकार प्राप्त गर्ने, अधिकार पाउने भन्दै गर्दाखेरि कर्तव्य पालन गर भन्छ। कर्तव्य पालन भयो भने अधिकार प्राप्त हुन्छ भन्छ। त्यसैले बुद्ध बन्नको निमित्त पनि त्यो अधिकार प्राप्तिको लागि चाहिँ तपाईँले कर्तव्य पुरा गर्नुपर्छ। कस्तो कर्तव्य त भन्दाखेरि पञ्चमहापरित्याग। तपाईँको भगवान बुद्धले त्यो त्याग गर्न सक्ने क्षमता छ कि छैन भनेर बुद्धहरूले त्यो दृष्टिले हेर्न सक्छ क्या। यो मान्छेले बुद्धत्व प्रार्थना गरिरहेको छ, साँच्चैकै यो मान्छे अधिकार सम्पन्न हो कि होइन भनेर आफ्नो दिव्य चक्षुले हेर्छ। परिआएको खण्डमा यसले पञ्चमहापरित्याग गर्छ कि गर्दैन, गर्न सक्ने क्षमता छ कि छैन भनेर भगवान बुद्धहरूले तपाईँको दिव्य चक्षुद्वारा हेर्नुहुन्छ। अनि सक्छ, यो क्षमतावान हो भनेर थाहा पाएपछि अनि त हो नि महा अभिनिहार गर्ने, भविष्यवाणी गर्ने। बुद्धहरूले पनि त्यत्तिकै भविष्यवाणी त गर्दैन नि तपाईँको चाहिँ। अब भविष्यवाणी भनेर तपाईँले बुझाएको मात्रै हो, तपाईँको चाहिँ अभिनिहार भन्छ त्यसलाई चाहिँ, हैन? तपाईँको अधिकार सम्पन्न व्यक्ति। ल अब तपाईँको चाहिँ विश्वन्तर जातक त पढ्नुभयो होला नि तपाईँले, सुन्नुभयो होला भन्नेको युट्युबमा छ, अहिले पनि सुन्नुहोस् तपाईँ। बडा मजाको जातक छ, महाजातक हो, विश्वन्तर महाजातक हो त्यो। त्यो जातकमा तपाईँले पढ्नुभयो भने विश्वन्तर राजकुमारले के मात्र त्यागेन हेर्नुहोस् त, सारा धन त्यागेको, सारा धन त्यागेको। धन मात्रै के को त्याग हैन, आफ्नो परिवार पनि त्यागेको, छोरा छोरी पनि त्यागेको, श्रीमतीसम्म त्यागेको। ल अब सबै चिज त्याग्न तयार हुनुपर्ने, आफ्नो ज्यानै अर्पण गर्नु परे पनि ज्यानै अर्पण भनेर चाहिँ तपाईँको ज्यान त्याग्नु, बलिदान दिन सक्ने क्षमता भएको हुनुपर्छ। त्यस्तो कर्तव्य धर्म पुरा गर्नुपर्छ। त्यसैले प्राण परित्याग गर्ने प्रण नभएका व्यक्तिहरूले बुद्धत्व प्राप्त गर्न सक्दैन। पर्यायको खण्डमा प्राण पनि परित्याग गर्न सक्ने प्रण गर्नुपर्छ तपाईँले। बुद्धत्व प्राप्तिको लागि त यो एउटा जीवन त के लाखौँ जीवन अर्पण गर्न परे पनि तयार भनेर अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ अधिकार सम्पन्न हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ यो पनि अङ्ग पुरा हुनुपर्छ। अब हेर्नुहोस्, सुमेध बोधिसत्वसँग त्याग गर्ने चेतना त कति हो कति हो तपाईँको चाहिँ। ल बुद्धत्व प्राप्तिको लागि पर्यायको खण्डमा मेरो प्राण पनि अर्पण, त्यस्तो प्रण छ उहाँसँग हृदयमा क्या। त्यसैले उहाँ बुद्धत्व प्राप्तिको अधिकार सम्पन्न आधिपत्य व्यक्ति हो, हैन? त अर्को अन्तिम अङ्ग भनेको छन्दता, यानि कि छन्द शक्ति, हैन? यो छन्द शक्ति भनेको इच्छा शक्ति हो। छन्द शक्ति भनेको इच्छा शक्ति। बुद्धै बन्छु, म बुद्धै बन्छु भनेर बुद्ध बन्नको निमित्त मनैदेखि भित्र हृदयदेखि यस्तो इच्छा शक्ति हुनुपर्छ। छन्दता भनेको इच्छा शक्ति, त्यो प्राप्तिको लागि हर दिन हर हमेसा उत्साह, प्रयत्न, मेहनत, परिश्रम गरिरहने। जसले तिर्खा लागेको मान्छेले पानी पिउनको निमित्त कति प्रयास गर्छ, भोकाएको मान्छेले खानाको लागि कति प्रयास गर्छ, हैन?
श्वास फेर्नुपर्ने मान्छे हामी, उपमा तपाईँलाई के दिएको छु त भन्दाखेरि श्वास नफेरिकन हामी बाँच्न सक्दैनौँ। तपाईँलाई टाउकोमा च्याप्प समाएर पानीमा डुबायो भने त्यो व्यक्तिले त्यो श्वास फेर्नको निमित्त कस्तो प्रयत्न गर्छ होला त? श्वास फेर्नको निमित्त कति प्रयत्न गर्छ हो, त्योभन्दा हजारौँ गुणा प्रयत्न गर्नुपर्छ बुद्ध बन्नको निमित्त। त्यस्तो उत्साह, त्यस्तो इच्छा, त्यस्तो शक्ति, त्यस्तो तपाईँको चाहिँ प्रयत्न, उद्योग चाहिन्छ। भर्खरै नुहाई धुवाई गरेर आएको कालो कालो लामा लामा केस भएको एउटा महिलाको शिरमा आगो लाग्यो भने त्यो महिलाले आफ्नो शिरको त्यो आगो निभाउनको निमित्त कति प्रयत्न गर्छ होला त? ल उपासक उपासिकाहरू, तपाईँहरूको शिरमा अहिले आगो लाग्यो रे, के गर्ने तपाईँ? ए आगो लाग्यो ल तापौँला भनेर ताप्छ त तपाईँले? शिरमा आगो लागेर तपाईँले आगो ताप्छ कि? जाँडै याममै छ ल भनौँ, जाँडो याममा पनि तपाईँको शिरमा आगो लाग्यो भने तपाईँले त्यो आगो ताप्छ कि त्यसलाई निभाउनको निमित्त प्रयत्न गर्छ? ल भन्नुहोस् त। निभाउनै प्रयत्न गर्नु पर्ला नि भन्टे भन्नु होला, सही कुरा हो, निभाउन त प्रयत्न गर्नु पर्यो। कसरी प्रयत्न गर्छ? यसो अल्छी मानेर प्रयत्न गर्छ तपाईँले? आफ्नो शिरमा लागेको आगो निभाउनको निमित्त तपाईँले कति प्रयत्न गर्छ? त्योभन्दा पनि हजारौँ गुणा प्रयत्न गर्नुपर्छ। त्यस्तो इच्छा शक्ति, त्यस्तो उद्योग, त्यस्तो प्रयत्न, मेहनत, परिश्रम गर्ने दृढ सङ्कल्प, छन्दता हुनुपर्छ। अब सुमेध बोधिसत्वमा पनि अब आफूसँग भएको सारा चिज त त्यागिसके, त्यही त्यागको बलले हैन ध्यान साधना गर्न पाएर ज्ञान पनि प्राप्त गरे। ज्ञानले हो साँच्चैकै संसारको उद्धार गर्ने भनेको ज्ञानले हो हैन। त्यसैले बुद्धत्व प्राप्ति भनेको त सर्वश्रेष्ठ ज्ञान हो, त्यो त उत्कृष्ट ज्ञान हैन। त्यो ज्ञानबाट यो संसारको उद्धार गर्छु भन्ने तपाईँको इच्छा शक्ति हुनुपर्छ क्या। भित्र हृदयबाट त्यो इच्छा शक्ति, त्यो छन्दता हैन निस्किनुपर्छ क्या। त्यस्तो निस्केको हुनुपर्छ, निस्किनुपर्छ भने निस्किनै पर्छ तपाईँको। अनि मात्रै त्यस्ता व्यक्तिहरूले प्रार्थना गरेको बुद्धत्व यानि कि त्यो सङ्कल्प पुरा हुन्छ हैन। त्यसपछि आफ्नो प्रार्थना पूर्ण हुने हो। अब यो बोधिसत्व, हाम्रो यो सुमेध बोधिसत्व, उहाँमा त्यस्तो छन्दता छ क्या। बुद्धै बनेर यो लोककै उद्धार गर्छु भन्ने छन्दता उत्पन्न भएर अन्तमा प्रार्थना पनि गर्छ, प्रार्थना पनि गर्छ। त्यो प्रार्थना गर्दाखेरिको त्यो एक किसिमको त्यो वातावरण कस्तो छ म तपाईँलाई भोलि बताउँछु। त्यो प्रार्थना गरेको दिन पूर्णिमा नै हो क्या, तपाईँको बुद्ध पूर्णिमा नै हो क्या। बुद्ध पूर्णिमा भन्दाखेरि पनि वैशाख पूर्णिमा, वैशाख पूर्णिमा नै हो। त्यसैले बुद्ध बन्न त्यति सजिलो छैन जति तपाईँले चाहना गर्नुहुन्छ। चाहनाले मात्रै सबै कुराहरू पूर्ण हुँदैन। त्यसको लागि आवश्यक कर्म धर्म चाहिन्छ, ध्यान चाहिन्छ, ज्ञान चाहिन्छ, गुण चाहिन्छ, त्यो पनि चाहिन्छ। इच्छा मात्रै भएर सबै पाउने भइदिएको भए त को कोही किन यहाँ दुखी हुन्थ्यो र, होइन र? तपाईँ पनि दुखी हुँदैन, म पनि दुखी। इच्छा मात्र गरेर पुरा हुने भए त यहाँ कोही किन दुखी हुन्थ्यो र? सबै सुखी हुन्छ होला नि त। चाहना गरेर इच्छा गरेर मात्र पाउने भइदिएको भए त। त्यसैले उपासक उपासिकाहरू, बुद्ध बन्नको लागि पनि अब साधारण साधारण इच्छा पूर्ति गर्नको निमित्त त तपाईँको कस्तो कस्तो चाहिँ तपाईँको चाहिँ पूर्वाधारहरू तयार गर्नुपर्छ भन्दै गर्दाखेरि बुद्ध बन्नको लागि पूर्वाधार तयार गर्नु परेन। हो, यो आठवटा अङ्ग भनेको पनि बुद्ध बन्ने पूर्वाधार नै हो। यो पूर्वाधार भनेको पहिल्यै तपाईँमा तयार हुनुपर्ने आधार भरोसाहरू हो के। म यो पछि तयार गरौँला नि, अहिले मसँग छैन, म मनुष्य पनि होइन, म प्रवचित पनि होइन, मसँग अरहन्त हुने क्षमता पनि छैन, मैले भगवान बुद्धको दर्शन गरेको पनि छैन, म प्रवचित पनि होइन, मसँग ज्ञान ध्यान पनि म लाभी पनि छैन, म अधिकार सम्पन्न पनि होइन, मसँग छन्दता पनि छैन, तर म प्रार्थना गर्छु पछि पछि त्यो पुरा गर्दै जाउँला नि भनेर पाइँदैन। बुद्ध बन्नको निमित्त यो पूर्वाधारहरू तपाईँमा पहिल्यै हुनुपर्छ, पहिल्यै हुनुपर्छ, हैन? अब जन्म लिनुको जस्तै हामी जन्म लिनुको त गर्भ त पहिल्यै पूर्वाधार गर्भ हो नि त, गर्भ त पहिल्यै तयार गर्नु पर्यो नि त। गर्भ तयार नगरौँला, पछि पहिला जन्म्यौँला, त्यसपछि गर्भ बनाइ गर्भमा बसौँला भनेर भएन नि त। पूर्वाधार भनेको त्यस्तो हो। त्यसैले बुद्ध बन्ने व्यक्तिहरूले जब बुद्धत्व प्रार्थना गर्छ, प्रार्थना त गर्नै पर्यो, प्रार्थना बिना त सम्भवै भएन। त्यो प्रार्थना गर्नको निमित्त पनि पुरा गर्नुपर्ने अङ्ग प्रत्यङ्गहरू छन्, अङ्ग प्रत्यङ्गहरू छन्। ती आठवटा अङ्ग प्रत्यङ्गहरू तपाईँले पुरा गरेर प्रार्थना गर्नुभयो भने तपाईँ बुद्ध बन्छ। ल, अब कुन चाहिँ बुद्ध बन्ने फेरि त्यो पनि प्रश्न उठ्छ। बुद्ध बन्दा तीन प्रकारका होइन बुद्धहरू छन्, सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध भनेर अर्कै छ फेरि। अब फेरि तपाईँले प्रार्थना गरेर बुद्धै बन्ने, सम्यक सम्बुद्धै बन्ने भन्दै गर्दाखेरि प्रज्ञाधिक बुद्ध बन्ने कि श्रद्धाधिक बुद्ध बन्ने कि वीर्याधिक बुद्ध बन्ने, त्यो पनि फेरि चाहिँ छ फेरि कुरो। अब प्रज्ञाधिक बुद्ध बन्ने हो भने त हाम्रो गौतम बुद्ध जस्तै 4 असंख्य 1 लाख कल्प पारमिता पुरा गरे भयो। होइन, म श्रद्धाधिक बुद्ध बन्छु ऊ भन्यो भने त फेरि तपाईँले 8 असंख्य 1 लाख कल्प होइन तपाईँले पुरा गर्नुपर्ने भयो। होइन, म वीर्याधिक बुद्ध बन्छु भनेपछि 16 असंख्य 1 लाख कल्प समय अवधि तपाईँले पारमिता पुरा गर्नु पर्यो। अहिले मैत्रेय बोधिसत्व हुनुहुन्छ, उहाँले चाहिँ 16 असंख्य 1 लाख कल्प पारमिता पुरा गर्नुभएको रे। समय अवधि भनेको त्यो चाहिँ पारमिता त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, 300 पारमिता नै हो। त्यो पारमिता पुरा गर्दाखेरि कति समयसम्म पारमिता पुरा गरिरहनु भएको त 16 असंख्य 1 लाख कल्प। अहिले यही भद्रकल्पमा होइन जन्म लिनुहुन्छ। उहाँको समय चाहिँ तपाईँको यही भद्रकल्पमा उतार चढाव हुँदाखेरि आयु घट्ने बढ्ने हो भने मैत्रेय बोधिसत्वको त 80,000 वर्ष हुन्छ भन्ने सुनेको उल्लेख पनि छ ग्रन्थमा, बुद्ध वंशमा होइन। तब उहाँको चाहिँ वीर्याधिको बुद्ध समय लाग्छ। बुद्धहरू पनि सम्यक सम्बुद्धहरू भए पनि समय फरक छ। तपाईँको चाहिँ पारमिता होइन को समय अवधि फरक छ। तपाईँ कुन चाहिँ बुद्ध बन्ने मन लाग्छ ल भन्नुहोस्। त्यही बुद्ध बन्ने हो भने म तपाईँलाई सिकाइदिन्छु, त्यसरी बुद्ध बन्नुपर्छ भन्ने सिकाइदिन्छु। तर सिके जस्तो गर्नु चाहिँ पर्यो। अब मैले सिकाउने भन्दै गर्दाखेरि, भन्दैले सिकाउने भन्दै गर्दाखेरि त्यो आफ्नै पाराले सिकाउने होइन नि त। भगवान् बुद्धकै नियम नीतिहरू छन्, त्यही नियम नीति अनुसार त हो नि है त। उपासक उपासिकाहरू, ल त आजको लागि यति नै। तपाईँहरूको लागि यो स्मरण सम्झना मेमोरीको लागि होइन, यो चाहिँ आठवटा अङ्गले युक्त भएर बुद्धत्व प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारीमूलक देशना आजको लागि यति नै। केही केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्नुपर्ने भएको हुनाले मैले चाहिँ यो गरिहालेँ है। यहाँ चाहिँ अब वार्षिक सदस्यता धर्म दान भनेर छ। यहाँ चाहिँ हाम्रो अस्ति हाम्रो सङ्घरत्न दाई उपासक होइन, उहाँहरू चाहिँ बिहारमा आउनु भएर भोजन दान गर्न आउनु भएको थियो।
यो देशना 6 वर्ष हैन सकिएर सातौं वर्षमा टेकेको उपलक्ष्यमा उहाँको परिवारहरू बिहारमै उपस्थित भएर चाहिँ भोजन दान हैन अनि त्रिबोधि विपश्यना ध्यानको लागि श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको थियो हैन। त्यसैले चाहिँ यो एकचोटि अनुमोदन गरिहालौँ। हिजो पनि मैले सरस्वती भनेको नामहरू सबै मलाई उता परेको हुनाले यो चाहिँ उ गरेको। ल, वार्षिक सदस्यता धर्मदान स्वरूप शाक्य संघरत्न शाक्य उपासकको रु 12,000, सुजना शाक्यको रु 12,000 गरी जम्मा 24,000 यो 2083 सालको वार्षिक सदस्यता धर्मदान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरू हाम्रो शाक्य रत्न सुजना शाक्य उपासक उपासिकाहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले साथ सहयोग दिइरहनु भएको छ। उहाँहरूलाई मुरी मुरी साधुवाद व्यक्त पनि गर्न चाहन्छु है। त्यस्तै अर्का एकजना उपासक, उहाँ पनि हाम्रो क्रियाशील सदस्य नै हो, ठुलो राजा शाक्य उपासक, ठुलो राजा शाक्य उपासिका, उहाँ पनि हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ, त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य। उहाँको पनि 83 सालको वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँलाई पनि धेरै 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 साधुवाद। त्यस्तै गरी अर्का एकजना क्रियाशील सदस्य हुनुहुन्छ सुलोचना शाक्य सानेपाबाट हुनुहुन्छ। उहाँ पनि 2083 सालको वार्षिक सदस्यता ग्रहण गर्नुभएको छ हैन। रु 12,000 श्रद्धा दान व्यक्त गरी उहाँले पनि पुण्य सञ्चय गर्नुभएको छ। यो पुण्यको आनुभावले उहाँको पनि सुख शान्तिको कामना गर्न चाहन्छु। त्यस्तै अर्का एकजना उपासिका हुनुहुन्छ तीर्थदेवी शाक्य उपासिका ओमबहालबाट हुनुहुन्छ। उहाँको पनि 83 सालको रु 12,000 वार्षिक सदस्यता धर्मदान व्यक्त गरी जानुभएको छ। उहाँ तीर्थदेवी शाक्य उपासक पनि हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। त्यस्तै गरी हाम्रो ठुलो राजा शाक्य, सानुकुमारी शाक्य लगन कुलेश्वरबाट हुनुहुन्छ। उहाँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एक सेट खाट दान गर्नुभएको छ। रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि खाट सेट हाम्रो चाहिँ लागत चाहिँ रु 25,000 उहाँलाई श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यो चाहिँ श्रद्धा दान पनि हाम्रो शाक्य रत्न र सुजना शाक्य तथा सकल परिवार भनेर लेख्नु भएको छ है। उहाँको सम्पूर्ण परिवार हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँहरू चाहिँ अब नियमित हाम्रो चाहिँ श्रोताहरू पनि हुनुहुन्छ होइन। अब हाम्रो उपासक उपासिकाहरू हरेक कार्यक्रममा साथ सहयोग गर्दै आउनुभएको परिवार पनि हो। शाक्यरत्न सुजना शाक्य र सकल परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1 लाख श्रद्धा दान पनि व्यक्त गरी जानुभएको छ। उहाँलाई पनि धेरै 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 मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँले त अब बेला बखतमा हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि बेला बखतमा हरेक चिजमा साथ सहयोग गर्दै आउनुभएको परिवार पनि हो। हाम्रो यो ध्यान केन्द्रको दाता वर्गमै पर्नुहुन्छ उहाँहरू पनि। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद, सुख शान्तिको बास हो। यसरी नै दानशील भावनादि कुशल कर्म वृद्धि गर्दै मार्गफल निर्वाण धर्म साक्षात्कार गरी लिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र यो वर्ष हाम्रो दशक बुद्ध जयन्ती 10 वर्षमा एकपल्ट मनाइने बुद्ध जयन्तीलाई हामीले चाहिँ लक्षित राखेर विभिन्न कार्यक्रमहरू गरेर बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। यसमध्येमा प्रव्रजित शिविरहरू, ऋषिनी प्रव्रज्या भयो, बुद्ध जयन्ती विशेष भइहाल्यो होइन। जनप्रतिनिधिहरूलाई पनि बोलाएर हामीले गर्न खोजेका छौँ। ललितपुरको तिनैवटा क्षेत्रको सांसदहरूलाई पनि बोलाएका छौँ हामीले होइन। अब उहाँहरूले चाहिँ समय मिलाउँछु भन्ने आश्वासन त दिनुभएको छ, हेरौँ अब, तर उहाँहरू आउनुहुन्छ होला। हुन त यो ललितपुरको 2 नम्बर हो, तैपनि हामीले 1 नम्बर ललितपुरको 1 नम्बरबाट होइन तपाईँको सांसद बन्ने बुद्ध महर्जन त हाम्रो थसीकै हो नि त, फेरि थसीकै छोरो हो त्यो चाहिँ होइन, थसीकै कुलपुत्र, थसी कुलपुत्र भन्नु पर्ला। उहाँ चाहिँ 1 नम्बरमा होइन उहाँबाट विजय हुनुभएको। अनि 3 नम्बरबाट, 3 नम्बर त ललितपुरको 3 नम्बर त भगवान् भन्टेको चाहिँ जन्मस्थल बुङ्गमती पनि 3 नम्बरमै पर्छ। त्यहाँबाट पनि हामीले बोलाउनु त बोलाएको छु, हेरौँ अब कतिको आउँछ होइन। विशेष होइन अब वडा अध्यक्ष, मेयरहरू, उपमेयरहरू, उपमेयर त हाम्रो सिद्धिमपुरकै भइहाल्यो, उहाँ त आउनुहुन्छ नै होइन।
अनि मेयरहरू पनि आउनुहुन्छ होला, अब वडा अध्यक्षहरू पनि त आउनुहुन्छ होला पक्कै पनि। अब त्यस्तै गरी हाम्रो चाहिँ अब अर्को दिन चाहिँ हाम्रो एक दिवसीय शिविर पनि छ, ध्यान शिविर पनि 108 जना राख्ने योगीहरू त धेरै भइरहेसक्यो। सिद्धिमङ्गल बिहारको त घटाउनै पर्ने जस्तो भइसक्यो। स्वात आउँछ एकैचोटि, एकै दिनमा धेरै धेरै आउँछ है। त यस्तै कार्यक्रमको लागि भनेर हाम्रो जर्मनमा बस्ने एकजना उपासिका हुनुहुन्छ। उहाँ उपासिका नेपालमा आउनु हुँदाखेरि भन्तेलाई भेटेर पनि जानु भइसक्यो, उहाँको परिवार सबै भेटेर पनि जानु भइसक्यो। उहाँको परिवारलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरूले पनि बेला बखतमा जर्मनमा बसेर पनि धर्मदेशना त खुबै सुन्नुहुन्छ होइन, परित्राण पाठ गर्ने कार्यक्रममा साथ सहयोग गर्ने होइन, यस्तो पुण्यहरू गर्दै आइरहनु भएको छ। यसमध्येमा पनि यो अब आउने यो वैशाख पूर्णिमाको उपलक्ष्यमा विविध कार्यक्रमहरू गर्नुभएको छ। त्यसको लागि उहाँले जर्मनमा बसेर भए पनि उहाँले चाहिँ यो कार्यक्रमहरू हेर्नु हुँदो रहेछ, बडा खुसी हुनुहुने रहेछ। त्यसैले उहाँले कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भनेर आर्थिक रूपमा रु 17,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अनिल सुब्बा, निलम सुब्बा र रक्षा सुब्बा, उहाँ सुब्बा परिवारहरू हुनुहुन्छ। उहाँ परिवारहरू सबैलाई धेरै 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 साधुवाद छ, धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले तपाईँहरूको जीवनमा सुस्वास्थ्य, निरोगिता, मङ्गल, उन्नति, प्रगति, अभिवृद्धि होस्। यसरी नै श्रद्धा, आस्था, गौरव राखेर पुण्य धर्महरू सम्पादन गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त उपासक उपासिकाहरू। र अर्को उपासक उपासिकाहरू, के तपाईँको छुटपुट भयो भन्नेलाई चाहिँ भन्नुहोला, यहाँ छुटपुट हुन पनि सक्छ। त्यस्तै गरी हाम्रो एकजना उपासक हुनुहुन्छ हेरकाजी शाक्य। उहाँ उपासक पनि असाध्यै श्रद्धावान उपासक, हाम्रो क्रियाशील सदस्य पनि हुनुहुन्छ र मासिक रूपमा सदस्यता धर्मदान गर्ने स्वरूप उहाँले वैशाख महिनाको श्रद्धा दान स्वरूप 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ हेराकाजी शाक्य उपासकलाई पनि धेरै धेरै साधुवाद छ। उहाँले मासिक रूपमा सदस्यता ग्रहण गर्दै श्रद्धादान व्यक्त गर्दै आउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद छ है, धेरै धेरै साधुवाद छ हेरकाजी शाक्य उपासक है। अनि त्यसपछि आजको लागि यति नै गरौँ। यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र हाम्रो सकल उपासक उपासिकाहरूकै साथ सहयोगले निर्माण भएको, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैको अलिअलि जति जति होइन तपाईँको श्रद्धा आस्थाले सबैको साथ सहयोगले यो निर्माण भएको त्रिबोधि विपश्यना ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र, त्रिबोधि विपश्यना ज्ञान केन्द्र, अनित्य दुःख अनात्मा ज्ञान केन्द्र होइन, हामी सबैको ध्यान केन्द्र। त्यसैले चाहिँ अब वैशाख पूर्णिमाकै उपलक्ष्यमा हामीले एक दिवसीय ध्यान शिविर गर्न गइरहेका छौँ। अब तपाईँहरूले तपाईँको चाहिँ यो अगाडि माथिपट्टिको चाहिँ ड्रेस चाहिँ लगाएर हामी ध्यान बस्नुपर्ने भएकोले यो तपाईँको ड्रेस चाहिँ तपाईँको के भन्छ सेतो ड्रेस लगाएर आउनु पर्ला है। त्यसैले चाहिँ अनि बाहिर तल चाहिँ हाम्रो खैरोपट्टि यो ऋषिनी प्रव्रज्या हुनेको ड्रेस हो हाम्रो चाहिँ महिलाहरूको लागि, पुरुषहरूको लागि पनि त्यस्तै त हो। तर माथि चाहिँ तपाईँको अहिले चाहिँ सबैसँग त्यस्तो ड्रेस छैन भने पनि तपाईँको चाहिँ व्हाइट ड्रेस चाहिँ लगाएर आउनु होला। ध्यान बस्दाखेरि राम्रो देखिन्छ कि होइन। अहिले हाम्रो त्रिबोधि ध्यान केन्द्रको हल तपाईँले देखिसक्नु भएको छ होइन। अहिले पनि अझै मिलिसकेको छ, अझै राम्रो भइसकेको छ। अब तपाईँहरूले चाहिँ शनिबार आउनुभयो भने देखिन्छ होला, नत्र म तपाईँहरूलाई चाहिँ फोटो एउटा भयो भने पठाइदिन्छु है त। अनि तपाईँले देख्नुहुन्छ हल चाहिँ अझै हाम्रो हल चाहिँ अलिकति अझै हामीले राम्रो बनाएका छौँ होइन। अस्तिको हलभन्दा पनि अलिकति हामीले चाहिँ मोडिफाई गरिसकेका छौँ। अनि त्यही भएर चाहिँ आउनुहोला होइन। एक दिन ध्यान शिविरमा बसेर पुण्य सञ्चय गर्नुहोला। बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले दान, शील, भावनादि कुशल कर्म सम्पादन गर्न सक्नुपर्छ। ल त आजको लागि यति नै उपासक उपासिकाहरू, सबैको जय होस्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।